के ढाँट्छ भने होइन त्यो पोलिटिकल पार्टी त मेरो हुँदै होइन, म त त्यहाँ मुख्य अतिथि भएर गएको हो। कस्तो झुट होला के? सारा जनतालाई थाहा छ कि उज्यालो पार्टी उहाँको पार्टी हो के। सुरुमै झुट बोलेपछि हामी भन्छौँ कुनै पनि चिज यदि चाहिँ डिएनए नै सुरुमा चाहिँ यदि चाहिँ तपाईँको गधाएको छ भने त्यो डिएनएले घोडा त जन्माउँदैन नि, होइन?
जन्म।
सो सुरुदेखि नै इन्टेन्ट त तपाईँको क्लिन हुनुपर्छ नि त। उहाँ पपुलर हुनुहुन्छ, मन्त्री पद छाडेर पोलिटिकल पार्टी खोल्नुहोस्, चुनाव जित्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, कसले रोकेको छ?
अँ
उहाँको त्यो राइटको विषय हो नि त, होइन?
हो।
कुलमानजीको कुरा अहिले गरौँ, काम चलाउ सरकारको मन्त्री हो। दुनियाँमा कुनै पनि डेमोक्रेसीमा काम चलाउ सरकारले कुनै पनि चुनावलाई प्रभाव गर्ने काम गर्न सक्दैन, होइन? काम चलाउ सरकारको मन्त्रीले पोलिटिकल पार्टी खोलेको छ, ठिक छ। अनि के ढाँट्छ भने होइन त्यो पोलिटिकल पार्टी त मेरो हुँदै होइन, म त त्यहाँ मुख्य अतिथि भएर गएको हो। कस्तो झुट होला के? सारा जनतालाई थाहा छ कि उज्यालो पार्टी उहाँको पार्टी हो के। अब हेर्नुहोस् के
त्यो किन गरिन्छ? यो कन्सपिरेसी थ्योरी होइन?
होइन, किन गरिन्छ भने मैले भने होइन कि गरिएको छ, त्यसले गर्दा मैले के भन्छु भने होइन, त्यो त प्रश्न हो नि।
किन गरिएको छ? ल किन गरिएको छ? इन्टेन्सनली गरिएको हो नि त यो।
तीनवटा मेजर मन्त्रालयको मन्त्री म छु आजको दिनमा, होइन? मैले सब जानेको छु कि नेपालको सरकारी सिस्टमलाई कसरी चलाइन्छ, यसबाट के लाभ हुन्छ, जिन्दगीभरि मैले त्यसमा मेरो ज्ञान छ के। सो म त्यो पनि छाड्न चाहँदैन, तीनवटा मन्त्रालय पनि छाड्न चाहँदैन। तर मलाई प्रधानमन्त्री बन्ने इच्छा पनि छ के। म जनतामा पपुलर पनि छु, त्यसैले आफ्नो साथीलाई अनुप कुमार उपाध्याय के भन्छ उसलाई राखेर एउटा डमी पार्टी खोल्छु, होइन? सो त्यसपछि चाहिँ तपाईँको चाहिँ भोलि त्यो मन्त्री पदबाट छाड्ने बित्तिकै त्यहाँ गएर अध्यक्ष पद लिन्छु, प्रधानमन्त्रीको क्यान्डिडेट बन्छु। अब यसमा चाहिँ के कन्सपिरेसी त क्लियर कट आँखामै देखिरहेको छ नि, यसमा के यसको मतलब कुनै दोस्रो राय हुनै सक्दैन नि त, होइन?
होइन, कुलमान घिसिङले चाहिँ त्यस्तो एउटा सरकारको एकदमै मन्त्री भएर होइन, सरकारको सेवा लिएर जनतालाई चाहिँ मेरो पार्टी त्यो होइन भनेर उहाँले किन ढाँटिरहनु भएको छ?
उहाँले सोध्ने कुरा हो।
मेरो क्वेसन चाहिँ त्यो हो क्या।
मेरो त जवाब के हो भने क्लियर कट उहाँहरूको के छ भने नेपाली जनता अबोध छन्, अज्ञानी छन्, होइन? यिनलाई मूर्ख बनाउन सकिन्छ, होइन?
सुरुमै झुट भयो नि त होइन?
सुरुमै झुट बोलेपछि हामी भन्छौँ कुनै पनि चिज यदि चाहिँ डिएनए नै सुरुमा चाहिँ यदि चाहिँ तपाईँको गधाएको छ भने त्यो डिएनएले घोडा त जन्माउँदैन नि, होइन?
जन्म।
सो सुरुदेखि नै इन्टेन्ट त तपाईँको क्लिन हुनुपर्छ नि त। उहाँ पपुलर हुनुहुन्छ, मन्त्री पद छाडेर पोलिटिकल पार्टी खोल्नुहोस्, चुनाव जित्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, कसले रोकेको छ?
अँ
उहाँको त्यो राइटको विषय हो नि त, होइन?
हो।
तर जब तपाईँले यस्तो खालको चाहिँ काम गर्नुहुन्छ भने एटलिस्ट अलि सचेत जनताले त बुझ्छ नि त, होइन? त्यो भएको हुनाले यो बडा दुःखद अवस्था हो। जसलाई जसलाई नेपाली जनताले धेरै माया गरिरहेछ, कुलमानले पनि माया गरे हो, एकतागर रविलाई पनि धेरै माया गरे हो, तर उहाँहरूको अवस्था हेर्नुहोस्
भनेपछि कुलमान घिसिङले समग्रमा ओपनली झुटो काम गरेर उहाँले चाहिँ नेपाली जनतालाई मूर्ख बनाउने काम गर्नुभएको छ होइन?
अहिलेसम्म, होइन? अहिले पनि उहाँले बुद्धि पलायो भने, उहाँले रिजाइन गरेर आयो भने नेपाली जनताले माफ पनि गर्दैन उहाँलाई।
मेरो पार्टी होइन।
तर अहिलेसम्म उहाँले गरिरहेको काम त टोटल गलत हो नि त। जसै भनौँ हेटौँडामा जुन उहाँ काम गर्नुभयो, आफै जानुभयो, होइन? त्यसले भोटरलाई त इन्फ्लुएन्स गर्छ नि त त्यो कुराले त। त्यो चाहिँ निर्वाचन आयोगको रिटन अनरिटन कोड अफ कन्डक्टमा, होइन, तपाईँको चाहिँ जो यो काम चलाउ सरकार हुन्छ, निर्वाचनको लागि बनेको सरकारले, होइन, चाहे ओमप्रकाश अर्याल होस् या रामेश्वर दाई होस् या सुशीला कार्की होस्, उनले चाहिँ यदि राजनीति नै गर्न थाल्यो भने त ओलीहरू, प्रचण्डहरू, देउवाहरू चिच्याउन सुरु गर्दैन उसले। तिमीहरू राजनीति गरिरहेको छौ, हट, यो त नागरिक सरकार रहेन नि, यो त दलको सरकार भयो नि त, होइन? त्यो भएको हुनाले धेरै व्याख्या गर्नु पर्दैन, तपाईँको दर्शकहरूले बुझिहाल्नुहुन्छ। हाम्रो चाहिँ कुलमानको प्रति कुनै नेगेटिभ धारणा होइन, तर सत्य त बताउनु त पर्यो नि मान्छेलाई, होइन?
तर अहिले जे भइरहेको छ त्यो त गलत हो।
अहिले पनि उहाँ छाडिदिनुहुन्छ भने नेपाली जनता बडा क्षमाशील छ, माफ गरिदिन्छ होला उहाँलाई, तर छाड्दैन। त्यो मान्छेलाई चाहिँ यो सरकार अझै अगाडि बढ्छ कि, चुनाव हुन्छ कि हुँदैन, होइन? जुन पावरको हङ्गर हुन्छ, होइन? ठिक छ। अब सुरुदेखि नै उहाँको मूल कन्डिसन के देखियो भने चाहिँ म बाहेक अरू कोही अध्यक्ष हुन पाउँदैन, होइन? म प्रधानमन्त्रीको क्यान्डिडेटमा सबैजना क्लियर भइहाल्नु पर्यो, मै हुन्छु। यो त लोकतान्त्रिक कुरा भएन नि त, होइन? लोकतान्त्रिक प्रक्रियाले त्यही काम गर्न सक्नुहुन्छ नि, अध्यक्ष बन्नुहोस्, प्रधानमन्त्रीको क्यान्डिडेट बन्नुहोस् कि होइन। तर त्यो प्रि कन्डिसनको रूपमा राखेर उहाँहरूले चाहिँ विभिन्न ग्रुपहरूलाई आफूसँग जोड्नु भएको छ। त्यही कुरा रवि लामिछानेको ग्रुपसँग नमिलेको हो। रविको पनि एम्बिसन त्यही हो, उसको पनि एम्बिसन त्यही हो, कसरी मिल्छ दुईजना कुरा के?